दर्शकवृन्द नमस्कार। जनता समाजवादी पार्टी जसपाका कार्यकर्ताहरूले पार्टी कार्यालय घेराउ गरेका छन्। सोमबार बालकुमारी स्थित जसपाको केन्द्रीय पार्टी कार्यालयमा कार्यकर्ताहरूले पर्सा जिल्लाबाट कसैलाई मन्त्री नबनाएको भन्दै प्रदर्शन गरेका हुन्। उनीहरूले जसपाबाट 4 जना मन्त्री बन्दा पर्साका सांसद प्रदीप यादवलाई मन्त्री नबनाएको भन्दै पार्टी अध्यक्ष उपेन्द्र यादवको राजीनामा समेत माग गरेका छन्। प्रदर्शनमा समाजवादी विद्यार्थी युनियन पर्सा जिल्लाका युनियन अध्यक्ष राजबाबु राकीले पार्टी अध्यक्ष उपेन्द्र यादवले पर्सावासीलाई धोका दिएको भने उनले उपेन्द्र यादवको छोरा समेत आफ्नो समर्थनमा रहेको बताउँदै पर्सावासीलाई न्याय नगरे देशभर प्रदर्शन गर्ने चेतावनी दिए। अर्कोतिर नेकपा एमालेका नेता महेश बस्नेतले गृहमन्त्री बालकृष्ण खाँडको राजीनामा मागेका छन्। खाँडको गृह जिल्लामा प्रहरीले चलाएको गोलीबाट 4 सुकुम्बासीको मृत्यु भएपछि नेता बस्नेतले राजीनामा मागेका हुन्। उनले सामाजिक सञ्जालमा टिप्पणी गर्दै गृहमन्त्रीको आदेशमा उनकै गृह जिल्लाका 4 जना सुकुम्बासीको गोली हानी हत्या गरेको आरोप लगाउँदै सरकार सुकुम्बासी विरोधी मात्र होइन, हत्यारा समेत हो भन्ने पुष्टि भएको उल्लेख गरेका छन्। उनले लेखेका छन्, गृहमन्त्री राजीनामा दे। परमादेश पाएर सरकार बन्नासाथ भूमिविहीन सुकुम्बासी आयोग भङ्ग गर्यो। दशैंको मुखमा गृहमन्त्रीको आदेशमा उनको गृह जिल्लाका 4 जना सुकुम्बासीको गोली हानी हत्या गरेको छ, दर्जनौं घाइते बनाएको छ। यो सरकार सुकुम्बासी विरोधी मात्र होइन, हत्यारा समेत हो भन्ने पुष्टि भएको छ। उद्योग मन्त्री राजेन्द्र हमाल जतिको नैतिकता देखाएर राजीनामा दिने आँट गृहमन्त्री बालकृष्ण खाँडसँग छ कि छैन? नत्र कुन मुखले त्यही क्षेत्रमा चुनावमा भोट माग्न जाने हो? तिमीहरूले प्रतिगामी भनेको केपी सरकार हुन्थ्यो भने अहिले भूमिविहीनलाई जग्गा वितरण गर्थ्यो। त्यो कथित अग्रगामी सरकार छ र त अहिले भूमिविहीनलाई गोली वितरण गर्दैछ। त्यसैले जनता जान्दैछन् तिम्रो कथित अग्रगामी सरकार मुर्दाबाद। अर्कोतिर प्रधानमन्त्री शेरबहादुर देउवाको मन्त्री परिषदमा सहभागी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण श्रेष्ठ किसानले सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। तनहुँबाट नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई हराएर आएका श्रेष्ठले मन्त्री बनेको 4 दिनमै सबैभन्दा छिटो आफ्नो अर्बौंको सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। सार्वजनिक पद धारण गरेको व्यक्तिले 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था भए पनि उनले मन्त्री नियुक्त भएको 4 दिनमै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। उनले सोमबार सार्वजनिक गरेको जग्गा विवरणमा काठमाडौँमा 3 स्थानमा आफ्नो जग्गा रहेको खुलासा गरेका छन्। अर्कोतिर नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव घनश्याम भुसालले आगामी 10औं महाधिवेशनमा अध्यक्षमा उम्मेद्वार दिने सङ्केत गरेका छन्। विजया दशमी, दीपावली, छठ लगायतका चाडपर्वका अवसरमा पत्रकारसँग आइतबार काठमाडौँमा भेटघाट गर्दै उपमहासचिव भुसालले पार्टीको 10औं महाधिवेशनमा अध्यक्षमा उम्मेद्वार दिने सङ्केत गरेका हुन्। हाम्रो पार्टीको विधानमा स्पष्ट व्याख्या छ, केन्द्रीय कमिटिको पदाधिकारी भइसकेको व्यक्ति अध्यक्षमा उम्मेदवारी दिन पाउँछ, उनले भने। हालै सम्पन्न एमालेको विधान महाधिवेशनले 70 वर्ष उमेर हदसम्मको व्याख्या गर्दै अध्यक्ष केपी शर्मा ओलीलाई पुनः अध्यक्ष हुन सहज हुने गरी विधान संशोधन गरेको छ। एमालेभित्र 10 भाइ भनेर चिनिने नेतामध्येका एक उपमहासचिव भुसाल पनि हुन्। वैचारिक नेताका रूपमा समेत चिनिने उपमहासचिव भुसाल महाधिवेशनमा ओलीसँग प्रतिस्पर्धा गर्न आन्तरिक तयारीमा समेत जुटिरहेका छन्। एमालेको 10औं महाधिवेशन आगामी 10 देखि 13 मङ्सिरमा बुटवलमा हुने निर्णय भएको छ। हालै सम्पन्न प्रथम विधान महाधिवेशनले पार्टीको विधान संशोधन सहित पारित गर्दै महाधिवेशनको मिति समेत टुङ्गो लगाएको हो। राष्ट्रिय महाधिवेशनले एमालेको नयाँ नेतृत्व चयन गर्नेछ। विधान महाधिवेशनबाट एमालेका पदाधिकारी सहित कमिटीहरूको संख्या र आकार निर्धारण भएको छ। सम्पन्न विधान महाधिवेशनले 15 सदस्यीय पदाधिकारी रहने निर्णय गरेको छ। पदाधिकारीमा एक अध्यक्ष, वरिष्ठ उपाध्यक्ष सहित 5 उपाध्यक्ष र महासचिव, एक उपमहासचिव र 7 सचिव सहित 225 सदस्यीय केन्द्रीय कमिटी हुने विधान पारित भएको छ। उता आइतबार आयोजित एक कार्यक्रमबीच महासचिव ईश्वर पोखरेलले अध्यक्ष केपी ओली अध्यक्षमा उम्मेद्वार भएको अवस्था बाहेक आफू पनि अध्यक्षमा उम्मेदवारी दिने बताएका छन्। यसअघि नै अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका पोखरेलले ओली उम्मेद्वार नभएको अवस्थामा आफू उम्मेद्वार हुने बताएका छन्। यता प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबरा घेराबन्दीमा परेका छन्। उनी अदालतभित्र र बाहिर दुवैतिरबाट घेराबन्दीमा परेका हुन्। बाँके काङ्ग्रेसका पूर्व सभापति गजेन्द्र हमालको मन्त्री नियुक्तिमा जबरालाई मुछियो। नाताले जेठान पर्ने हमालको नियुक्तिमा जबराको भूमिका रहेको चर्चा चल्यो। यो सँगै हमालले राजीनामा दिइसकेका छन्। हमालसँग जोडेर उनको राजीनामा माग्ने सम्मका घटकहरू विकास भए।
प्रधान न्यायाधीश जबरा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा पनि राजनीतिमा मुछिएको खबर आयो। उनले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा संवैधानिक परिषदबाट संवैधानिक निकायमा भएको नियुक्ति सिफारिसमा भागमण्डा लिएर भूमिका खेलेको पनि आरोप लाग्यो। प्रतिनिधि सभा दुई पटकको विघटन र असंवैधानिक ठहरदेखि नेकपा विभाजनमा समेतको घटनामा जबरालाई विवादमा तानियो। अदालतको भूमिकामाथि प्रश्नहरू गरिए, जसमा पूर्व न्यायाधीशहरू नै अगाडि देखिए। सर्वोच्च अदालतमा अझै प्रभाव राख्ने गरेका पूर्व प्रधान न्यायाधीशहरू कल्याण श्रेष्ठ र सुशीला कार्की जबरा विरुद्ध लागेको चर्चा छ। उनीहरू राणालाई हटाएर दीपक कुमार कार्कीलाई प्रधान न्यायाधीश बनाउन चाहिरहेको विषय उठ्दै आएको छ। पूर्व प्रधान न्यायाधीशहरू श्रेष्ठ र कार्की प्रधान न्यायाधीश जबराप्रति कठोर बन्दै आएका छन्। उनको विवादमा पर्ने गरेको कुनै पनि कदममा यी दुई न्यायाधीशहरूले प्रश्न उठाइहाल्छन्। यसरी अदालतभित्रै जबरालाई घेराबन्दीमा पारिएको छ। उनलाई अल्पमतमा पारेर अप्ठ्यारोमा पार्ने गतिविधिहरू पनि बढेका छन्। संवैधानिक परिषदबाट संवैधानिक निकायमा भएका नियुक्तिको विषयमा अदालतमा विचाराधीन मुद्दा पनि जटिलतातर्फ बढेको छ। यसमा प्रधान न्यायाधीश जबराले अदालतको एउटा ठूलो पंक्तिको चुनौतीको सामना गरिरहेका छन्। प्रधान न्यायाधीश जबराप्रति नेकपा एमाले पनि अनुदार देखिन थालेको छ। एमालेको केपी शर्मा ओली निकट राष्ट्रिय सभा सांसद खिमलाल भट्टराईले राजीनामा नै मागेका छन्। जबराले संवैधानिक निकायमा भाग लिएको भन्दै उनीमाथि घेराबन्दीसहित निरन्तर आक्रमण भइरहेको छ। शक्तिका हिसाबले जबरा अहिलेसम्मकै शक्तिशाली प्रधान न्यायाधीश बनेका छन्। उनको राजनीतिमा विभिन्न तरिकाले भूमिका देखिने गरेको छ। जबरा शक्तिशाली त बनेका छन्, उनीमाथि शक्ति केन्द्रहरूको प्रहार र घेराबन्दी बढ्दै गएको छ। उनलाई यी प्रहार थेग्न सजिलो छैन। पदबाटै हटाउने रणनीतिका साथ उनीमाथि घेराबन्दी र आक्रमण बढेको देखिन्छ। अर्कोतिर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्ना पार्टीबाट मन्त्री बनेकाहरूलाई बोलाएका छन्। अध्यक्ष नेपालले आइतबार बिहान 11 बजे बानेश्वरको अलोक नगरस्थित पार्टी कार्यालयमा बोलाएको स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले बताएका छन्। जनपक्षीय काम गर्ने निर्देशन दिनका लागि अध्यक्ष नेपालले बोलाएको उनको भनाइ छ। तर यो भेलालाई अर्को आशंकाले पनि हेरिएको छ। शनिबार अध्यक्ष नेपालले पार्टीबाट मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्रीलाई पनि राम्रो काम गरेर देखाउन निर्देशन दिएका थिए। एकीकृत समाजवादी काभ्रे पलाञ्चोकको जिल्ला कमिटी कार्यालयको उद्घाटन कार्यक्रममा गलत काम गरेको खण्डमा मन्त्रीबाट हटाइने नेपालको भनाइ छ। त्यसमा थप निर्देशन दिन पनि आफ्नो पार्टीबाट मन्त्री भएकालाई आइतबार बोलाएको उनले बताएका थिए। वर्तमान सरकारमा एकीकृत समाजवादीबाट 4 मन्त्री र 1 राज्य मन्त्री सहभागी छन्। स्वास्थ्य मन्त्रीमा विरोध खतिवड़ा, सहरी विकासमा रामकुमारी झाँक्री, पर्यटनमा प्रेम आले र श्रम मन्त्रीमा किसान श्रेष्ठले जिम्मेवारी पाएका छन्। यस्तै स्वास्थ्य राज्य मन्त्रीमा भवानी प्रसाद खापुङ नियुक्ति भएका छन्। अर्कोतिर प्रधानमन्त्रीमा नियुक्त भएको 88औं दिनमा शेरबहादुर देउवाले मन्त्री परिषदलाई पूर्णता दिएका छन्। तर मन्त्री परिषद विस्तारसँगै सत्तारूढ दलभित्र तीव्र असन्तुष्टि पनि सुरु भएको छ। त्यस्तै प्रधानमन्त्री देउवाले शक्ति पृथकीकरणको सिद्धान्त विपरीत न्यायालयको कोटामा गजेन्द्र हमाललाई मन्त्री बनाएको भन्दै आलोचना सुरु भएको छ। हमाल काङ्ग्रेस कोटाबाट मन्त्री भएको भन्दै सरकार प्रवक्तादेखि गठबन्धन दलका नेता एवं माओवादी केन्द्रका अध्यक्षले सार्वजनिक रूपमा स्पष्टीकरण दिएका छन्। वाणिज्य मन्त्री बनेका हमाल आफैले आफू काङ्ग्रेस भएको बताउँदै आएका छन्। हमाल मन्त्री भएको प्रकरणले न्यायालयप्रतिको विश्वास गुमाएको छ भने गठबन्धनका दलहरू आफैले उठाएका विषय पनि खण्डित गरेको छ। हमाल काङ्ग्रेसको जिल्ला सभापति भइसकेकाले अनावश्यक चर्चा नगर्न आग्रह गर्दै माओवादी केन्द्रका अध्यक्ष दाहालले भने संसद विघटनबाटै नेपालमा सेटिङ भन्ने शब्द खुब चर्चामा छ, कसैलाई फेरि यही भन्न मन लाग्यो होला, तर त्यस्तो होइन। त्यस्तै मन्त्री परिषद विस्तारलाई लिएर सत्तारूढ सबै दलमा विवाद र असन्तुष्टि बढेको छ। काङ्ग्रेस नेता रामचन्द्र पौडेलसहित संस्थापन इतर समूहका नेताहरू पार्टी सभापति समेत रहेका देउवासँग रुष्ट बनेका छन्। 3 मन्त्रालय मागेको संस्थापन इतरका देउवाले 2 मन्त्रालय मात्र दिएपछि उनीहरू असन्तुष्ट भएका हुन्। साथै जनसम्पर्क र विकास बाहेकका मन्त्रालय आफ्नो पक्षलाई दिएको उनीहरूको गुनासो छ। संस्थापन इतर समूहबाट आफूलाई मन्त्री नबनाइएको भन्दै नेत्री सुजाता कोइरालाले तीव्र असन्तुष्टि पोखेकी छिन्। उनी नेता नेपालसँग रुष्ट देखिएकी छिन्। उनले आगामी महाधिवेशनमा पौडेल र महामन्त्री शासन कोइरालालाई साथ नदिने पनि बताएकी छन्। उनीहरू दुवैबाट पार्टी चल्न नसक्ने ठोकुवा समेत सुजाताले गरेकी छिन्। अर्कोतिर काङ्ग्रेस नेता प्रकाशमान सिंह पनि आफूले भनेकालाई मन्त्री नबनाएको भन्दै देउवा र आफ्नो समूहका नेताप्रति असन्तुष्ट देखिएका छन्। काठमाडौँबाट राजन केसीलाई मन्त्री बनाउनु पर्ने पक्षमा सिंह थिए, तर संस्थापन इतर समूहले 2 मात्र मन्त्रालय पाएपछि केसी सरकारमा सहभागी हुन पाएनन्। मन्त्री परिषद विस्तारलाई लिएर देउवा पक्षमा पनि असन्तुष्टि बढेको छ। काङ्ग्रेस संसदीय दलकी सचेतक पुष्पा भूषाल मन्त्रीको आकांक्षी थिइन्। मानबहादुर विक, चित्रलेखा यादव सहितका नेता पनि मन्त्रीको आकांक्षी थिए, तर मन्त्री परिषदमा नअटेपछि उनीहरू पनि असन्तुष्ट भएका छन्। प्रधानमन्त्री देउवाले काङ्ग्रेसमा धेरै योगदान गरेका नेतालाई मन्त्री बनाउन नसकेको स्वीकार गरेका छन्। यस्तै काङ्ग्रेसमा मात्र होइन, सत्तारूढ अर्को घटक माओवादी केन्द्रमा पनि असन्तुष्टि बढेको छ। नेता नारायण काजी श्रेष्ठले सरकारमा सहभागी हुन चाहेका थिए, तर उनलाई माओवादी केन्द्रले स्थान दिएन। श्रेष्ठ बाहेक अन्य धेरै नेताहरू पनि मन्त्रीको आकांक्षी थिए। मन्त्री बन्न नपाएपछि उनीहरू बेखुसी भएको स्रोतको दावी छ। संसदको सुशासन समिति सभापति रहेकी शशि श्रेष्ठलाई भने माओवादीले सरकारमा पठाएको छ। यस्तै सत्ताको अर्को घटक नेकपा एकीकृत समाजवादीमा पनि किसान श्रेष्ठ र प्रेम आलेलाई मन्त्री नबनाएको विषयले तीव्र असन्तुष्टि बढेको छ।